अब कमाउने उहाँ नै हो, उहाँ नै त्यस्तो भएपछि कसले कमाउने?
तपाईँको मृगौला चाहिँ 90% ड्यामेज भएको छ अनि जाली फुटेको छ। मेरो नाम प्रेम बुढा मगर हो, सुनसरी गाउँपालिका वार्ड नम्बर 7 निवासी हो।
हजुर,
म वैदेशिक रोजगार कुवेतमा काम गर्दा बच्चाहरू एउटा 9 वर्षको, दुईटा चाहिँ जोङले सानो सानो। अब डाक्टरले 5-6 लाख भन्छ, अब 5 लाख नेपाल सरकार गर्दाखेरि मैले 10-15 मिनटभन्दा कहिले सुत्न 1.5 महिना भयो जति भयो, न दिनमा निद्रा आउँछ, यस्तो धेरै नमर्नु नबाँच्नु भएको छ। अब तपाईँ साथीभाइहरूले धेरै सहयोगहरू दिनुभएको छ। अब 10,000 15,000
त्यही त नि, आर्थिक अवस्थाहरू
लाग्छ दाइ, कोही सन्चो हुन्छ र राम्रो हुन्छ भन्ने आश हुन्छ।
अहिले चाहिँ कसरी म्यानेज गरेर राख्नु भएको छ खर्चहरू चाहिँ?
अहिले खै त्यस्तै छ दाइ, आर्थिक अवस्था एकदम कमजोरी छ। सबैजनाले अब मनकारी साथीहरूले सहयोग गरिदिनु होला।
सहयोग।
अब मैले त के भन्नु र है,
म काम गर्दै थिएँ दिउँसो लगभग 2 बजीतिर विदेशको, अनि त्यतिखेर चाहिँ म नाकमुखबाट एक्कासी ब्लड फुटेर चाहिँ बिहोस भएर ढलेको थाहै भएन।
त्यहाँ चाहिँ खर्च कसले म्यानेज गरिदिनु? जस्तो कम्पनीले केही हेरे कि हेरेन तपाईँलाई?
खर्च हेरेन, के हेरेन, आफूको जति खर्च आफ्नै म्यानेज गरेर उल्टो दुई महिनाको तलब पनि नदिए। काठमाडौँ आएँ, काठमाडौँदेखि सिधै घर आएँ। सिधै घर आउँदाखेरि हातको त यत्रो यत्रो सुन्नियो।
ए पुरै सुन्ने अहिले बुवा बुवा
अब सबैजना हुन्छ, भाइ बुवा आमा अनि भाइहरू, अनि विशेष जेठो म भएको कारणले अब सबै परिवार घर म्यानेज गर्ने सबै मेरो टाउकोमाथि छ। नेपाल सरकारले, स्थानीय सरकारले चाहिँ के राहत दिन्छ कि भन्ने त्यो आशले म यहाँ आएर चाहिँ अलिकति मलाई आश हुन्छ कि भनेर सुरेश महर्जन भन्ने काठमाडौँको उहाँले एकदमै सपोर्ट गर्नुभयो। हरेक खानेदेखि लिएर हेरचाहदेखि लिएर सब व्यवस्था उहाँले मिलाइ।
ए परिवारहरूलाई खुसी राख्छु भनेर उहाँ चाहिँ वैदेशिक रोजगारको सिलसिलामा कतार पुग्नुभएको, ए कुवेत पुग्नु भएको थियो। तर कसैले नसोचेको नानी बाबुहरूको अनुहारलाई हेरेर भए पनि हाम्रो ज्वाइँको जीवनलाई बचाइदिनु होला। सबैसँग यही अपिल गर्न चाहन्छु।
अब 2 वर्ष कन्ट्याक्टमा गयो, 26, 28, 29 महिना बसिएको।
29 महिना बस्नुभयो, जुन चाहिँ सँगै मरौँला सँगै बाँचौँला भनेर बाचा बन्धन गरेर उहाँ एउटा वैवाहिक जीवनमा बाँधिनु भएको थियो।
हजुर, अब 2
तर उहाँको श्रीमान यस्तो अवस्था देखेर सबै बात विफल हुनुभएको छ।
भिडियोहरू मेरो अवस्था बुझिदिनु भयो एकदमै।
हजुर,
तपाईँले गर्दाखेरि धेरै मनकारी साथीहरूसँग यो भिडियो पुग्नेछ। धेरै धेरै धन्यवाद।
सबैजनाले बाबालाई सहयोग गर्नुहुन्छ, तपाईँको श्रीमानलाई सहयोग गर्नुहुन्छ, त्यसपछि उहाँले छिटै नयाँ जीवन पाउनुहुन्छ। तपाईँ रुनुभयो भने उहाँको मनोबल गर्छ, उहाँ झन् ऊ हुनुहुन्छ।
के भन्नु छ र दाइ, म त केही पनि बोल्न पनि सक्दिनँ। आजभोलि यस्तो छ, मनकारी साथीभाइहरूले सहयोग गरिदिनु होला।
र आज यो जुन भिडियो बनाउँदैछु, यही भिडियो जस्तै गरी तपाईँ छिट्टै सन्चो भएर फर्किनु भयो भने यही परिवारसँग दुःखको भिडियो होइन सुखको भिडियो पनि हामी यसरी नै।
हुन्छ, सुखद।
नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स 2 मा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म अर्कै खालको भिडियो बनाउन गइराखेको छु। हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ ठुलो गाउँ निवासी प्रेम बुढा मगर, जो वैदेशिक रोजगारको सिलसिलामा केही वर्ष अगाडि कुवेतमा काम गर्न पुग्नु भएको थियो र त्यहाँ काम गर्दै गर्दा उहाँको चाहिँ स्वास्थ्यमा खराबी आयो र उहाँले चाहिँ चेक गर्न जाँदाखेरि लास्टमा चाहिँ उहाँको दुइटै किडनीले काम नगरेको भन्ने कुरा थाहा पाएपछि उहाँ नेपाल फर्केर नेपालमा पनि विभिन्न अस्पतालहरूमा चाहिँ उहाँले उपचार गरिराख्नु भएको रहेछ। म आज उहाँको घरमा आएको छु, मेरै गाउँको हुनुहुन्छ ज्वाइँ। उहाँसँग थोरै कुराकानी गर्ने कोसिस गर्छु। उहाँलाई पनि एकदमै अप्ठ्यारो भइरहेको छ र आज हस्पिटलबाट केही दिनको लागि, 1-2 दिनको लागि घर आउनु भएको रहेछ। यही अवसरमा म उहाँसँग भेट भएको छु र उहाँलाई म मेरो ब्लगमा हार्दिक स्वागत गर्छु। अनि ज्वाइँ नमस्ते, तपाईँलाई स्वागत छ मेरो ब्लगमा ज्वाइँ।
नमस्ते।
अनि तपाईँलाई कसरी भयो एकचोटि थोरै डिटेल्समा भनिदिनुहोस् न है, तपाईँलाई यो समस्याको बारेमा, तपाईँ वैदेशिक रोजगारमा कति सालमा जानुभयो होइन, यसको बारेमा तपाईँको परिचय सहितै भनिदिनुहोस् है त।
म यस्तो हो, काम मेरो नाम प्रेम बुढा मगर हो, सुनसरी गाउँपालिका वार्ड नम्बर 7 निवासी हो।
हजुर
म वैदेशिक रोजगार कुवेतमा काम गर्दा गर्दै अचानक अब ढलेको अनि नाकमुखबाट ब्लड बगेर बिस भएको कारणले हस्पिटल लगेँ, थाहै भएन। 2 दिन चाहिँ आइसियुमा बस्दाखेरि पछि चाहिँ अब चाहिँ आफ्नो तपाईँको मृगौला चाहिँ समस्या भएको भन्ने पुष्टि बनाइदिए डाक्टरले। अनि डायलिसिस गर्दा गर्दै पछि अब रिकभर हुन्छ भन्ने कुरा गरेको थिएँ।
हजुर
अनि त्यसपछि हुँदैन। अनि त्यसपछि यहाँ नेपाल फर्कियो, 10 दिन उपचार गरेर फेरि नेपाल फर्कियो। नेपाल फर्किँदा म घर एक दिन बसेर फेरि धेरै स्वास्थ्यमा समस्या भएको कारणले फेरि दाङ स्वास्थ्य हस्पिटल, दाङ स्वास्थ्य प्रतिष्ठान, दाङ राप्ती हस्पिटलमा जाँदाखेरि फेरि त्यहाँ पनि अब तपाईँको मृगौलाको समस्या भयो भने फेरि त्यहाँबाट रिफर गर्दा वीर हस्पिटल जाँदाखेरि त्यहाँ वीर हस्पिटलमा चाहिँ तपाईँको मृगौला चाहिँ 90% ड्यामेज भएको छ अनि जाली फुटेको छ, अब काम गर्न सक्दैन। अब तपाईँको अब हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ। अनि त्यसपछि डायलिसिस गर्दा गरेर अनि पछि चाहिँ प्रत्यारोपण गर्नुहोस्, त्यो बेस्ट भनेपछि त्यसपछि सबैसँग मैले चाहिँ साथीभाइ मनकारी नेपाली दाजुभाइसँग म पैसा नभएको, आर्थिक एकदम कमजोर भएको कारणले म चाहिँ उहाँहरूसँग चाहिँ म चाहिँ आर्थिक चाहिँ अपिल गरेको हो है।
हजुर।
साथीभाइहरूले अब तपाईँहरूले पनि धेरै माया गर्नुभएको, सबैजनाले चाहिँ मलाई चाहिँ अब
पछिल्लो समय स्टार युवा क्लब, जेलबाङ सेवा समाज उहाँहरूकोले एउटा समिति गठन गर्नुभएको रहेछ के अरे होइन।
हजुर उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ।
उहाँहरूको उसमा मार्फतबाट हाम्रो प्रत्येक टोलबाट हामीले पनि यो टिकट रसिदहरू काटेर हामीले चाहिँ उठाइदिने कोसिस गरिरहेका छौँ।
हरेक संस्था साथीभाइ।
सबैजनाले चाहिँ माया गरिदिनु होला। तपाईँको पारिवारिक अवस्था पनि एकदमै कमजोर छ उहाँको, र तपाईँको छोराछोरी बच्चा बच्चीहरू कति छन् त्यो पनि थोरै खुलाइदिनु।
मेरो बच्चाहरू एउटा 9 वर्षको, दुईटा चाहिँ जोङले सानो सानो 4 वर्षको छन्। अनि यिनीहरू पालन पोषणदेखि हरेक समस्याहरू हुन्छ। म घरको जेठो भएको कारणले आर्थिक समस्या एकदम नाजुक भएको छ। भएको पैसाहरू पनि मैले भ्याइसक्यो, बिमा नभएकोले। अनि उपचार गर्दा गर्दै अनि मलाई चाहिँ लाने कुरुवादेखि हरेक म्यानेजमेन्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि म भएको रकम धेरै ठुलो रकम पनि सिधाइसकेको छ। त्यसै कारणले विदेशमा पनि कम्पनीले नहेरेको कारणले 2 महिनाको तलब पनि नदिएर पठाएको त्यस्तो अवस्था छ। सबै कुरो गर्दाखेरि मैले धेरै खर्च गरिसकेँ, खर्च गर्दा भन्ने साध्यकै छैन।
हजुर। ए भनेपछि अहिले पछिल्लो समय सहयोग कतिको गरिराख्नु भएको छ, के कस्तो छ, अथवा चाहिँ तपाईँलाई यो पैसाहरू जम्मा भयो भने चाहिँ कहिलेसम्म उपचार हुन्छ भन्नुभएको छ डाक्टरहरूले?
अब डाक्टरहरूले चाहिँ भन्ने कुरा पहिला अब डायलिसिस गर्नु अनि पछि आर्थिक सङ्कलन भयो भने हामी चाहिँ फेरिदिन्छौँ। अनि ओ प्लस र बी प्लसको अनि भएको खोज्नु अनि त्यसपछि चाहिँ यो चाहिँ सम्भव छ भन्ने मलाई चाहिँ आश्वासन दिनु भएको छ डाक्टर साहबहरूले।
ए भनेपछि पैसाहरू जम्मा भयो भने चाहिँ सम्भव भयो भने तपाईँकै श्रीमतीले दिने भन्ने कुराहरू चाहिँ सुनिएको थियो।
हजुर, अब मिल्नेसम्म, अब सकेसम्म, अब दिने कोही पनि छैन। अब सकेसम्म मिल्यो भने उहाँले दिने कुरा भएको छ। अब के हुन्छ पछि हेर्दै जाउँ।
हजुर, मोटामोटी चाहिँ तपाईँको कति जति लाग्छ भनेर चाहिँ भन्नुभएको छ त डाक्टरहरूले?
अब डाक्टरले 5-6 लाख भन्छ। अब 5 लाख नेपाल सरकार गर्दाखेरि टोटल 11 लाखमा चाहिँ तपाईँको चाहिँ हुन्छ।
त्यो त हस्पिटलमा मात्र लाग्ने भयो, तर तपाईँको बिरामी कुरुवालाई पनि चाहियो, तपाईँको चाहिँ यताउता गर्दा गाडीबाडीले गर्दाखेरि तपाईँको अझै
अब तपाईँ कुरुवा चाहियो, डाक्टर चार्ज चाहियो, हरेक कुराहरू चाहिँ म एक्सरे अझै चाहिन्छ।
त्यसले गर्दाखेरि सबै नेपाली दाजुभाइहरूले उहाँलाई आफूले सकेको सहयोग गरिदिनु होला। बरु तपाईँ एक दिन खाजा नखानुहोस्, खाजा खर्च कताएर भए पनि उहाँलाई थोरै सहयोग गरिदिनु होला। किनभने उहाँको जीवन बाँच्यो भने उहाँसँगै जोडिएका आफ्नो परिवारहरू, सानसानो नानी बाबुहरू छ, उहाँहरूको पनि भविष्य बनाउनु छ उहाँले। त्यस कारणले गर्दा सबैजनाले सहयोग गरिदिनु होला र हार्दिक अपिल पनि गर्न चाहन्छु सहयोगको लागि। एउटा हामी सबैको एक एक थोपाले, एक एक रुपियाँले कसैको ज्यान बच्छ भने त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन। त्यसैले सबैजनाले चाहिँ उहाँलाई माया गरिदिनु होला। हाम्रो प्रेमबहादुर बुढा मगर, सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ ठुलो गाउँको हुनुहुन्छ। र तपाईँ अब कहिले जाँदै हुनुहुन्छ? लास्टै गाह्रो भएछ अरे आज रात, मैले अघि पर सुनेको थिएँ आज रातभरि त तपाईँको बमिट भयो अरे, यताउता भयो अरे भन्ने कुरा सुन्नु।
अनि लास्टै गाह्रो छ, दिनदिनै म सुत्न पनि सकेन। अब दिनमा रातमा चाहिँ मैले 10-15 मिनटभन्दा कहिले सुत्न 1.5 महिना भयो जति भयो, न दिनमा निद्रा आउँछ, यस्तो धेरै नमर्नु नबाँच्नु भएको छ। अब तपाईँ साथीभाइहरूले धेरै सहयोगहरू दिनुभएको छ। अब 10,000 15,000, ठुल्ठुलो देशहरूले 20,000 25,000 दरले मेरो एकाउन्टमा हालिदिनुहुन्छ। एकदम सबैजनाले चाहिँ अब पूर्व रुकुम सबै अनि डोल्पादेखि लिएर मलाई अब त्यो फेसबुकमा हेरेर होइन मसँग चाहिँ मेरो क्युआर मार्फत चाहिँ उहाँहरूले धेरै धेरै रकमहरू पठाउँदै हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँ स्टार युवा क्लब, जेलबाङ समाज, जेलबाङ्गी समाज अनि जेलबाङ्गी समाज गोराइडाङ तिनवटा संस्थालाई मलाई चाहिँ अब मेरो लागि धेरै राम्रो काम गर्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष त हाम्रो मामा हुनुहुन्छ अनि रामप्रसाद पुन मगर, रोका मगर मामा हुनुहुन्छ।
ए रामप्रसाद रोका मगर होला। हजुर।
अनि अङ्कल विशेष पहल गर्ने आफ्नो अङ्कल प्रवीण बुढा मगर हुनुहुन्छ। थुप्रै साथीहरू मसँग जोडिनु भएको छ अनि उहाँहरूले सहयोग गर्नुभएको छ। अनि त्यही भएर म एकदमै खुसी छु। जे जस्तो भए पनि अब म बाँच्छु कि भन्ने आशा गरेको छु।
हो, सबैजनाको सहयोग पाउनुभयो भने तपाईँ अवश्य पनि नयाँ जीवन पाउनुहुनेछ र आफ्नो परिवारलाई अझै खुसी पार्न सक्नुहुनेछ।
हजुर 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 हजुर
त्यसकारण सबैजनाले सहयोग गरिदिनु होला। र तपाईँको यो चाहिँ उहाँ चाहिँ तपाईँको छोरी होइन, जेठी छोरी हो, दुई बहिनी हुनुहुन्छ क्या होइन?
हजुर यता यहाँ छ, एउटा कहाँ गयो
ए दुईजना यहाँ रहेछ। उहाँ चाहिँ तपाईँको बहिनी?
बहिनी, अर्को कहाँ गयो दिन
ए खै तपाईँको श्रीमतीलाई पनि बोलाइदिनुहोस् न एकछिन, उहाँसँग थोरै कुराकानी।
मोती
अनि भान्जी, दाईको अहिले दुइटै मृगौला फेल भएको रहेछ होइन, हामीले पनि
छिटो
हजुर,
सामाजिक सञ्जालहरूबाट देख्न पाइयो अनि सुन्न पाइयो र प्रत्यक्ष आज यहाँ आउँदै गर्दाखेरि तपाईँहरूलाई कतिको गाह्रो महसुस भइरहेको छ एउटा कमाउने घरको एउटा जेठो दाई होइन?
गाह्रो हुन्छ दाइ, त्यो बेलामा एकदम
त्यही त नि आर्थिक अवस्थाहरू।
चिन्ता लाग्छ दाइ, कोही सन्चो हुन्छ र राम्रो हुन्छ भन्ने आश हुन्छ।
सबैजनाले सहयोग गरिदिनु भयो भने चाहिँ उहाँले एउटा नयाँ जीवन पाउनुहुन्छ भन्ने चाहिँ
छिटो आउनु के भयो के
हजुर,
आशा राखेका छौँ र सबैजनाले माया पनि गरिदिनुहुन्छ होला, किनभने धेरैजना अहिले चाहिँ हाम्रो सङ्घ संस्थादेखि सबै कुराहरू जोडिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब केही समयपछि उहाँको अब सफल उपचार हुन्छ भन्ने हामी सबैले आशा गरौँ। अनि कति छन् तपाईँको भदै भदैनीहरू? तिनवटा मात्र होइन?
तिनवटा छन्।
सानो यही नानी हो?
हजुर।
ए एउटा सानो सानो ऊ रहेछ।
अब बुझी बोलाउँदा अलिक राम्रो
अनि त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो अवस्था भइराखेको छ। अनि उहाँको श्रीमती बहिनी हुनुहुन्छ। बहिनी, तपाईँलाई पनि स्वागत छ मेरो ब्लगमा। म आज तपाईँहरूको घरमा आएको छु। तपाईँको चाहिँ श्रीमानलाई अहिले एकदम दुःखको अवस्था छ, उहाँलाई आज राति पनि एकदमै गाह्रो भयो अरे।
के राति बेसरी गाह्रो भएको यो साँझ अनि
त्यही त के कति दुइटै मृगौला फेल भयो अरे भनेर मैले अस्ति सामाजिक सञ्जालमा राखेको थिएँ। उहाँको चाहिँ फोटोहरू सामाजिक सञ्जालबाट ल्याएर म यहाँ पनि आउन सकेन, कार्यव्यस्तताले गर्दाखेरि आफ्नो गाउँमा पनि आउन सकेन।
हजुर
त्यस कारणले गर्दा आज थोरै यहाँ समय मिल्दाखेरि तपाईँहरूसँग थोरै भलाकुसारी गरेर थोरै भिडियो बनाएर म मनकारी मान्छेहरूसम्म पुर्याउने कोसिस गर्नेछु। अनि के छ बहिनी, पछि पैसाहरू सङ्कलन भयो भने तपाईँले मृगौला एउटा दिने रे भन्ने कुराहरू सुनिएको थियो। अनि त्यस
थाहा भएन दाइ, त्यो त अब खुन मिल्छ कि मिल्न ब्लड हो, टेस्ट गर्नु पऱ्यो।
सबै टेस्ट गर्नु पऱ्यो, डाक्टरले के भन्नुहुन्छ होइन।
अब ब्लड टेस्ट गरेर अब के हुन्छ हुन्छ।
अहिले चाहिँ कसरी म्यानेज गरेर राख्नु भएको छ खर्चहरू चाहिँ?
अहिले खै त्यस्तै छ दाइ, आर्थिक अवस्था एकदम कमजोर छ।
एकदम।
त्यस्तै छ, सानो दाइ त्यसरी गाह्रो हुन्छ उहाँलाई।
के हिजो मैले अघि पर सुनेको थिएँ, अघि रातभरि पनि सुत्न सक्नु भएन अरे, पुरै बमिट भएर होइन?
के राति पनि सुत्नुहुन्न, अनि हिजो साँझ पनि खाना नि दाइले भाइले खाना पनि दिनुहुन्न, धेरै गाह्रो भयो, धेरै गाह्रो भएर खाना खानु भएन।
हजुर हजुर हजुर। अहिले हेरचाह कसले गरेर राख्नु भएको छ? तपाईँ जानुभएको छ कि अरू कसैले हेरचाह गरेर?
तल हस्पिटलमा भाइ गएको थियो काठमाडौँ, अनि दाङमा आमाजोहरू, अनि भाइ पनि बसेको थियो त्यहीँनिर।
हजुर हजुर।
अनि फेरि तलबाट भाइ अनि उसको साथी सुरेश भाइ हेरिराख्नु भएको थियो काठमाडौँमा। अनि
अनि अहिले यताउता सङ्घ संस्थाहरू अनि समाजहरूले चाहिँ के कतिको सहयोग गरेर राख्नु भएको छ तपाईँहरूलाई?
अहिलेसम्म त गरिरहेछन् के अरे दाइ, अब हेर कतिको गर्नुहुन्छ
छोराछोरीहरूको म्यानेजहरू कसरी गरेर राख्नु? एउटा श्रीमान हुनुहुन्थ्यो घरको एउटा जेठा छोरा जो कमाउनको लागि चाहिँ वैदेशिक रोजगारमा जानुभएको थियो, तर उहाँ नै यस्तो भएर फर्किँदाखेरि तपाईँहरू भयो, हामी एउटा सिङ्गो गाउँ नै एउटा दुःख उसमा परिराखेका छौँ होइन।
उहाँ,
हाम्रो एउटा युवा जनशक्ति जो चाहिँ मेरो परिवार पाल्छु, मेरो समाजलाई केही गर्छु भनेर चाहिँ केही वर्ष अगाडि विदेश जानुभएको थियो, तर उहाँ अचानक यस्तो भएर फर्किनु पर्यो। तपाईँहरूले यस्तो सोच्नु भएको छैन थियो होला कसैले पनि होइन, यस्तो हुन्छ भनेर।
त्यो हुन्छ भनेर जिन्दगीमा कहिले पनि सोचेको छैन त्यो त।
ठिक छ, अब आशा गरौँ, सबैजनाले प्रार्थना गरौँ र सबैजनालाई एउटा सानो अपिल गरिदिनुहोस् न, तपाईँको श्रीमानको लागि केही सहयोग गरिदिनुहोस् भनेर है।
पानी सुकिरहेको छ, एकदम चाहन्छ।
अब सबैजनाले अब मनकारी साथीहरूले सहयोग गरिदिनु होला। अब मैले त के भन्नु र है, अब म सहयोग गरिदिनु अब मनकारी साथीहरूले। अब आर्थिक पनि धेरै कमजोरी छ,
हजुर, त्यही त, घरमा बच्चा बच्ची छन् होइन, तिनवटा।
बच्चा बच्ची छ, अब कमाउने उहाँ नै हो, उहाँ नै त्यस्तो भएपछि कसले कमाइदिन्छ।
एकदमै दुःख लाग्यो। तपाईँहरू आशा गरौँ सबैजनाले प्रार्थना गरिदिनुहुन्छ अनि सबैजनाले एक एक रुपियाँ, एक एक दुई रुपियाँ सहयोग गरिदिनु भयो भने उहाँले एउटा नयाँ जीवन पाउनुभयो भने त्योभन्दा ठुलो खुसी यो परिवारको लागि केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो सानसाना नानीहरू छन्, सानसाना बाबुहरू छन्। बाबु एउटा छोरा होइन, ए तिनटै छोरी हो।
दुइटै छ, यिनीहरू जङ्गले हो, एउटालाई पनि ल्याऊ, सानोलाई।
जङ्गले हो। ठिक छ, यता आउनुहोस्, बस्नुहोस् एकैछिन है, अनि थोरै उ गरौँ।
यहाँ आउनुहोस्, यहाँ बस, यहाँ बस।
त्यही हो, अब बस्नुहोस् बहिनी, यतै बस्नुहोस् ज्वाइँसँगै।
अनि खै एन्जेला खै
आउनु नानी, तिमी पनि आऊ नानी है। यति सानो सानो परिवारहरू छन्, सानो सानो बच्चाहरू छन्। आऊ बस नानी, आऊ। हुन्के बुच्ची हुई, हुन्के बुच्ची हुई, नबाब छेउ।
यहाँ छिटो छिटो।
होइन, ठिकै छ, ठिकै छ, त्यसो ठिक छ। एउटा सानो बाबु चाहिँ यता फुपूले बोकिराख्नु भएको छ। अनि घरमा को को बस्नुहुन्छ त अहिले तपाईँहरू यहाँ?
घरमा त अब सबैजना हुन्छ, भाइ बुवा आमा अनि भाइहरू, अनि विशेष जेठो म भएको कारणले अब सबै परिवार घर म्यानेज गर्ने सबै मेरो टाउकोमाथि छ।
बुवा? बुवा
त्यो धेरै मलाई एकदम चेपेको, अब जसो कसो म गरिराखेकै थियो अहिलेसम्म, अब राम्रै गरिराखेको थियो, अब एक दुई पैसा पनि कमाइराखेकै थियो।
आउनु कान्छी, यता आऊ नानी, यता आऊ, भित्र यता आउनु त।
अब लास्टमा चाहिँ मलाई चाहिँ अब यो रोगले गर्दाखेरि चाहिँ रोडमा पुरै यो चाहिँ भनेको एकदम दीर्घकालीन हो, जति उपचार गरे पनि यो सम्भव हुन्न।
हजुर हजुर, त्यही त नि ज्वाइँ, यो केही समय अगाडि म तपाईँसँग हामी त बोलिरहेको थियौँ, टिकटक लाइभतिर बसिरहेको थियौँ, अनि यस्तो त सोच्दै छ म त अचानक तपाईँको त्यो खबर, त्यो खबरहरू सुन्दाखेरि त म पनि अचानक एक्कासी भयो क्या।
हजुर, हामी टिकटकतिर बोल्थ्यौँ, म तपाईँको भिडियोहरू हेरिरहेको थिएँ बिच बिचमा।
हामी कान्छी र म एकैचोटि उसले के भन्यो, हो यस्तो कसरी भयो भन्ने, यो सम्भवै सोच्नै नसोचेको भयो कि।
म सबैले त्यही भन्छ। अब साथीभाइ, मेरो साथीभाइ अचानक के भयो, अब म त्यस्तो पहिले त्यस्तो खासै समस्या थियो, यसको सामान्य समस्या थियो पहिले। तपाईँ म अहिले चाहिँ भन्न चाहन्छु, पहिले चाहिँ म बिरामी हुनुभन्दा अगाडि चाहिँ हल्का चाहिँ भोमिटहरू आउने, खाना नरुच्ने त्यस्तो
ए यो कति कति महिनादेखि यस्तो भएको थियो तपाईँहरूलाई पहिला?
पहिला चाहिँ ती एक दुई हप्ता त्यस्तो भयो। अनि त्यसपछि मैले अब मौसम परिवर्तन हुन्छ, अब यो मौसम परिवर्तनले गर्दाखेरि यस्तो भएको होला भने मेडिकलबाट चाहिँ ट्याब्लेटहरू ल्याएर खायो, अनि झन् चेप्दै गयो।
ए अँ अँ
अनि त्यसपछि अचानक म काम गर्दै थिएँ दिउँसो लगभग 2 बजीतिर विदेशको, अनि त्यतिखेर चाहिँ म नाकमुखबाट एक्कासी ब्लड फुटेर चाहिँ बिहोस भएर ढलेको थाहै भएन।
अँ
अनि एम्बुलेन्स बाट लगेर मलाई प्राइभेटमा लग्यो।
अँ
प्राइभेटमा अब यहाँ चाहिँ सकिएन भनेर ठुलो एकदम त्यहाँको एकदम अन्तर्राष्ट्रिय हस्पिटलमा लग्यो। त्यहाँ गर्दाखेरि चाहिँ मेरो चाहिँ मृगौला चाहिँ समस्या भएको भन्ने डाक्टरले पुष्टि गरिदियो। अनि त्यसपछि त्यहाँ उपचार धेरै भयो। अनि त्यहाँ धेरै
त्यहाँ चाहिँ खर्च कसले म्यानेज गरिदिनु हुन्छ?
खर्च हेरेन, के हेरेन, आफूको जति खर्च आफ्नै म्यानेज गरेर उल्टो दुई महिनाको तलब पनि नरहेको।
कम्पनीले केही हेऱ्यो कि हेरेन तपाईँलाई?
अनि त्यसपछि डाक्टरले धेरै त्यहाँ कम्पनीलाई रिक्वेस्ट गर्दा पनि हस्पिटल नआउने, एकचोटि पनि नआउने त्यस्तो भयो। अनि विभिन्न कारणले अनि त्यसपछि अब हस्पिटलले चाहिँ अब म बाहिर छोड्दैन, डाइरेक्ट यहीबाटै नेपाल पठाइदिन्छु भनेर त्यहीबाटै डाइरेक्ट नेपाल पठाइदियो। अनि मेरो सामानहरू छत्तबल्ल आधी सामान त्यहीँ रहेको, अनि आधी सामान चाहिँ कम्पनीले एयरपोर्टसम्म पुऱ्याइदियो।
हजुर,
अनि धेरै गाह्रो भयो।
त्यही त नि। अब नेपाल आउनु उता कति बिरामी भइसकेपछि कति महिना बस्नुभयो विदेश उता?
अनि म बसेन, त्यही बिरामी भएपछि 10 दिन बसेको, 10 दिन हस्पिटल।
10 दिन बसे। यहाँ सिधै घर आउनुभयो कि यता दाङ हस्पिटल आउनुभयो?
त्यसपछि म काठमाडौँ आएँ, काठमाडौँदेखि सिधै घर आएँ। सिधै घर आउँदाखेरि हात खुट्टा यत्रो यत्रो सुन्नियो।
ए पुरै सुन्ने थियो। अहिले पनि हात खुट्टाहरू होइन अलिकति सुन्ने औषधिले
अहिले त राम्रो छ हस्पिटल।
त्योभन्दा अहिले ठिक छ, तर
गर्दाखेरि होइन?
अनि त्यसपछि
भए नि सुन्ने
सुन्निएको छ।
विदेशको औषधिहरू 800 mg खाइरहेको छु, त्यो पनि भएको छैन।
अहिले चाहिँ जुन घर आउनु भएको छ, यो अलिकति औषधिले उ गरेर घर तपाईँ डाक्टरहरूले पठाउनु भयो कि तपाईँ आफै आउनुभयो यता?
म चाहिँ अब डाक्टरहरूले त पठाएन, अब 2 दिन जति चाहिँ अब दिन हप्तामा डायलिसिस गर्नुपर्छ, धेरै महँगो।
डायलिसिस।
ती एकचोटि गर्दाखेरि 10,000 जति जान्छ। त्यही भएर एकदम ऊ भएर अनि यता गाउँपालिकाले चाहिँ अब म के भने लुम्बिनी प्रदेशबाट चाहिँ अब अलिअलि सहयोग हुन्छ, तपाईँको सबै डकुमेन्ट चाहिँ उ गरिदिनुहोस् भने।
ए अँ
त्यही कारणले म के नेपाल सरकारले, स्थानीय सरकारले चाहिँ के राहत दिन्छ कि भन्ने त्यो आशले म यहाँ आएर चाहिँ अलिकति मलाई आश हुन्छ कि भनेर त्यो बनाउनको लागि आयो। यहाँ राष्ट्रिय गोष्ठी, अन्तर्राष्ट्रिय गोष्ठी होस्, उहाँहरू पनि त्यो कार्यक्रमले गर्दाखेरि उहाँहरू धेरै व्यस्त हुनुहुन्छ।
अँ
त्यही भएर म पनि बुझ्नुपर्छ, उहाँहरूले पनि बुझ्नुपर्छ। त्यही सिधै लगत्तै चाहिँ म चाहिँ उता पोबाङ जान्छु।
अँ हो हो।
पोबाङदेखि
तपाईँलाई चाहिँ अब लास्टै च्याप्दै गयो भने झन् जति ढिलो हुँदै गयो उति चाहिँ च्याप्दै जाने भयो कि, त्यही कारण।
त्यो चाहिँ अनि पोबाङ जाने, पोबाङदेखि अब त्यहाँबाट चाहिँ बनाएर सिधै चाहिँ हस्पिटल पेस गरेर उतै फेरि डायलिसिस गर्ने उतै जाने भन्ने कुरो भएको छ।
उता हेरचाहको लागि अहिले को कता बहिनी त अब बच्चाहरूसँग होइन, अब पछि भाइहरूले नै हेर्नुहुन्छ होला उता होइन?
उता उहाँहरू चाहिँ अब अङ्कलहरू हुनुहुन्छ, उहाँहरू धेरै सपोर्टेड हुनुहुन्छ, दिदीहरू उहाँहरूले चाहिँ मेरो उपचारमा खटिराख्नु भएको थियो।
अँ
तर काठमाडौँमा चाहिँ मेरो
काठमाडौँको त वीर हस्पिटल होला होइन?
वीर हस्पिटलमा थियो, साथीहरू थियो, राम्रै थियो।
अँ अँ
अनि उता सुरेश महर्जन भन्ने काठमाडौँको, उहाँले एकदमै सपोर्ट गर्नुभयो।
अँ
हरेक खानेदेखि लिएर हेरचाहदेखि लिएर सब व्यवस्था उहाँले मिलाइदिनु भयो।
ए अँ
एकदम सहज भयो।
हजुर।
सहज हुँदा हुँदै साथीहरूले जे होस् हस्पिटलमा भेटघाट गर्ने सबैजना चाहिँ आउनुहुन्थ्यो अनि फङ्सन हुन्थ्यो।
अँ
अनि त्यही भएर म चाहिँ त्यहाँ पनि राम्रै भएको।
अँ
अब खर्च चाहिँ हुन्छ नै, अब के गर्नु।
हुन्छ ज्वाइँ, यति भयो। अब लास्टमा चाहिँ एउटा सबै नेपाली जनतालाई एउटा अपिल गरिदिनुहोस्, सबैले सहयोगको लागि थोरै उ गरिदिनुहोस्। अनि त्यसपछि यो कुराहरू म सामाजिक सञ्जालमा राख्छु, कतिले अब माया गर्नुहुन्छ होइन।
सबैजनाले मलाई चाहिँ अब मनकारी हुनुहुन्छ भने, अब थोपा थोपा नदी हुन्छ भने तपाईँले स्व इच्छाले अब 5 रुपियाँ 2 रुपियाँ भए पनि मलाई सहयोग गरिदिनु होला। नेपाली दाजुभाइ इष्टमित्रहरू अनि सबैजना दिदीबहिनीहरूले एकदम अहिलेसम्म सहयोग गर्नुभएकै छ, म खुसी छु। त्यही पनि अब नगरेकाले गरिदिनु होला, एकदमै म आभारी छु। अनि तपाईँहरूले गर्दा मेरो जीवन रक्षा, यहाँ मर्नु न बाँच्नु भन्दाखेरि तपाईँहरूले मेरो जीवन रक्षाको लागि चाहिँ एकदम पहल गरिदिनु भएको छ। तिनवटा संस्था लाग्नु भएको छ, स्टार युवा क्लब, जेलबाङ समाज, जेलबाङ समाज गोराइदाङ, तिनवटा संस्था धेरै धेरै म खुसी छु। सबैजनाले चाहिँ सहयोग गरिदिनुको लागि म सबैसँग अपिल गर्दछु है।
धन्यवाद ज्वाइँ, अनि तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र तपाईँलाई छिट्टै सन्चो होस् र सबैजनाले प्रार्थना गरिदिनु होला र सबैजनाले सकेको सहयोग गरिदिनु होला उहाँलाई।
धन्यवाद। तपाईँ पनि मेरो लागि चाहिँ यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ जेठान।
धन्यवाद, धन्यवाद ज्वाइँ। मैले अस्तिदेखि तपाईँको त्यही पोस्टहरू एक दुईवटा पोस्टहरू राखेको थिएँ, अनि पछि त्यो सहयोगको लागि अपिल पनि गरिदिएको थिएँ, तर कार्यव्यस्तताले कारणले गर्दा गाउँघरमा यस्तै हो ज्वाइँ, अब कहिले कता कहिले कता गर्दाखेरि समय भ्याइँदैन।
हजुर हजुर हजुर
तपाईँ आज यहाँ आउनु भएको छ भन्ने खबर पनि बिहान मात्र पाएको थिएँ, त्यसले गर्दाखेरि एकचोटि यहाँ आएर एकैछिनको लागि तपाईँसँग थोरै कुराकानी गर्ने अवसर मिल्यो।
हजुर हजुर।
तपाईँलाई सुस्वास्थ्यको कामनासहित अहिलेलाई हामी छुट्टिन्छौँ है त।
Thank you धेरै धन्यवाद। तपाईँले पनि अब जेठानले पनि प्रगति गर्दै जानु। सबै हाम्रो जेलबाङको हरेक कल्चरहरू तपाईँले उजागर गर्नुभएको छ। तपाईँ अझै पनि राम्रो गर्दै जानुहोस्, एकदम एउटा योग्य युट्युबर बनेर जानुहोस्।
धन्यवाद,
एकदम मेरो यो मृगौला पीडितको तर्फबाट तपाईँलाई एकदम धेरै धेरै शुभकामना छ है।
धन्यवाद, धन्यवाद ज्वाइँ। हामीले पनि सकेको सहयोग गर्नेछौँ र माथि म हाम्रो अहिले चाहिँ टोल समिति गर्दैछ, हाम्रो टोलबाट पनि कति सङ्कलन हुन्छ, हामी रसिद अब आज साँझमा गइसकेपछि त्यहाँ चाहिँ हामी सबै सङ्कलन गर्छौँ र तपाईँलाई हामी प्रत्यक्ष बुझाउनेछौँ कति कसले कति दिनुहुन्छ, के गर्नुहुन्छ, सबैले सकेको सहयोग गर्नुभयो भने सबै चाहिँ हामी तपाईँलाई चाहिँ ल्याएर बुझाउनेछौँ है त।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ
फेरि हामी जोडिँदै गरौँला।
हुन्छ, thank you सबैलाई, thank you.
तपाईँको नयाँ जीवन पाएको हामी देख्न पाओस् होइन, तपाईँको चाहिँ सफल उपचार भएर तपाईँ छिट्टै सन्चो भएर पहिलाको जस्तो त नहोला, तर यो रोगबाट चाहिँ उन्मुक्ति पाएको चाहिँ हामी छिट्टै देख्न पाओस्, यही शुभकामना गर्न दिन चाहन्छु है त ज्वाइँ।
हजुर हजुर,
ल धन्यवाद।
ल thank you, धन्यवाद।
अवस्थामा हुनुहुन्छ उहाँहरूको परिवार। पहिला यही मेरो परिवारलाई पाल्छु, मेरो परिवारहरूलाई खुसी राख्छु भनेर उहाँ चाहिँ वैदेशिक रोजगारको सिलसिलामा कतार पुग्नुभएको, कुवेत पुग्नु भएको थियो। तर कसैले नसोचेको घटना त्यहाँबाट यस्तो बिरामी भएर फर्किनु भयो र यो परिवारमा अहिले यति धेरै दुःखले छाएको छ। यो परिवारको अनुहारमा हामी छिट्टै हाँसो देख्न सक्नेछौँ, छिट्टै उहाँ सन्चो भएर उहाँ परिवारसँग खुसी साथ बसेको हामी देख्न सक्नेछौँ। त्यसैले उहाँको परिवारहरूलाई तपाईहरुले सकेको केही सहयोगहरू अवश्य गरिदिनु होला। हामीले पनि हाम्रो तर्फबाट हुने सहयोगहरू हामी गरिराख्नेछौँ। यता गाउँबाट जति सक्छौँ गर्नेछौँ, तर तपाईहरुले पनि सामाजिक सञ्जाल हेरेर, मेरो भिडियो हेरेर उहाँहरूलाई थोरै सकेको सहयोग गर्नुहोला। सबैजनाले भन्नुहुन्थ्यो तपाईँ कहिलेकाहीँ दुखी गरिबहरूको घरमा गएर पनि भिडियो बनाउनुहोस्, तपाईँ कहिलेकाहीँ बिरामीहरूलाई पनि देखाउनुहोस् भनेर तपाईँहरूले चाहिँ भनिराख्नुहुन्थ्यो। आज यो जेलबाङ आएको अवसरमा म उहाँहरूको परिवारसँग बसेर मैले पनि आफ्नो मन थाम्न नसकी नसकी यो भिडियो बनाउँदैछु। र तपाईँहरू कताबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट अथवा विदेशबाट अथवा नेपालबाट हेर्दै हुनुहुन्छ, यदि यो उहाँहरूको यो भिडियो हेर्न चाहनुहुन्छ, देख्नु भएको छ भने कृपया यो सानो नानी बाबुहरूको अनुहारलाई हेरेर भए पनि हाम्रो ज्वाइँको जीवनलाई बचाइदिनु होला। सबैसँग यही अपिल गर्न चाहन्छु। उहाँहरूको परिवार
म जम्मा यो हेर्नले म
यति दुःखमा छन् अहिले। तीनटा साना साना नानीहरू छन्। तपाईँ विदेश कति वर्ष बस्नुभयो ज्वाइँ?
म विदेश अब 2 वर्ष कन्ट्याक्टमा गएँ, 26 28 29 महिना बसिएको।
29 महिना बस्नुभयो है।
हजुर, अब 2 महिनाको तलब दिएन। अब
लास्टमा दुई कस्तो पापी कम्पनी, त्यो उहाँ कम्पनीहरू कस्तो खालको मानवता नभएको ऊहरू के।
कम्पनीहरू पनि यस्तो एकदमै नराम्रो।
मैले पनि, मेरो पनि कहानी त्यस्तै थियो ज्वाइँ। म बाइक एक्सिडेन्टमा परिसकेपछि मलाई पहिला यति राम्रो गर्थ्यो कम्पनीले, लास्टमा म बाइक एक्सिडेन्ट परेर 14-15 लाख रुपियाँ खर्च भयो।
हजुर,
लास्टमा मलाई हस्पिटल पुऱ्याउँदाखेरि पनि मलाई गाडी भाडा माग्थ्यो कि कम्पनीले, तेलको पैसा माग्थ्यो। त्यस्तो कम्पनीमा परेको थिएँ म। हाम्रो गाउँमा, हाम्रो आफ्नै देशमा हाम्रो चाहिँ रोजगारी नभएको कारणले गर्दाखेरि, हाम्रो चाहिँ बिगर्दो राजनीतिले गर्दाखेरि चाहिँ नेताहरूलाई हामीले यही ठाउँबाट माथि माथि पुऱ्यायौँ, कहाँ कहाँ सत्तामा पुऱ्यायौँ, तर हाम्रो जीवनशैली अझै पनि त्यस्तै, हामी वैदेशिक रोजगारमा दुःख गरिराखेका छौँ। र जसोतसो परिवार पाल्दै गर्दाखेरि पनि यस्तो रोगहरूले चाहिँ च्याप्दै गइसकेपछि अब लास्टमा केही गर्न नसक्ने अवस्थाहरू भयो। त्यस कारणले गर्दाखेरि सबैजनाले यो परिवारहरूलाई आफूहरूले सकेको सहयोग गरिदिनु होला। गाह्रो छ, हाम्रो सानो सानो नानीहरू छन्। सानो नानी चाहिँ कति वर्षको हुनुभयो बहिनी?
4 वर्षको भयो।
4 वर्षको। यो ए दुइटै चाहिँ 4 वर्ष।
त्यो 4 वर्ष, यो दुइटै चाहिँ 4 वर्ष।
कान्छी चाहिँ कति भयो?
यो जिती हो, जिती
ए जेठी हो, जेठी हो।
यो 9 वर्ष।
अनि ए पहिला जेठी अनि त्यसपछि जम्ले हो।
9 वर्ष भयो। जुम्ले।
ए त्यही त नि, गाह्रो भइरहेछ तिनवटा बच्चा हेरेर। आफ्नो श्रीमानको यो अवस्था यस्तो छ, अनि बच्चा बच्चीहरू यस्तो, अनि त्यस कारणले गर्दा घरमा पनि फेरि गाउँघरको काम अनि बच्चा बच्ची हेर्नु पर्यो। सम्पत्तिहरू जस्तो गाई बस्तुहरू कति पाल्नु भएको छ बहिनी यहाँ?
यहीँ त बाख्रा 4वटा छन्, अनि भैँसी एउटा, माटी त छन् धेरै।
भैँसी छ होला है। ए माथि बुवा आमाहरूले हेर्नुहुन्छ होला होइन?
बुवा आमा गाई 4वटा छन्, गोरुहरू, बाख्रा त 25-26वटा छन्।
त्यही त नि। ल ठिकै छ, अब ठिकै छिट्टै उहाँ तपाईँको श्रीमानले नयाँ जीवन पाउनुहुनेछ। सबैले प्रार्थना गरिदिनुहुन्छ, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। सबैजनाले माया गरिदिनु होला यो परिवारलाई। अनि उहाँ चाहिँ आज राति हिजो अस्ति मात्र कहिले अस्तिको दिन आइपुग्नु भयो क्या होइन?
आज 4-5 दिन भयो गयो।
ए 4-5 दिन हुनुभयो। अनि हिजो रातमा जम्मा उहाँ 10 मिनटभन्दा बढी सुत्न सक्नुहुन्न अरे कि, त्यही माथि आज राति झन् बमेत गरेर छटपटी।
बुद्धि सक्दैन, छटपटिरहने, चिच्याउने, कराउने, उठेर बस्ने त्यस्तोहरू हुन्छ।
उहाँ त बिरामी नै हुनुभयो, तर उहाँ सँगसँगै उहाँको श्रीमती पनि यति दुखी देखिनुहुन्छ, किनभने एउटा जीवनसाथी जुन चाहिँ सँगै मरौँला सँगै बाँचौँला भनेर बाचा बन्धन गरेर उहाँ एउटा वैवाहिक जीवनमा बाँधिनु भएको थियो, तर उहाँको श्रीमान यस्तो अवस्था देखेर सबै बात विफल हुनुभएको छ। सबैजनाले माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु। नरुनुहोस् बहिनी, छिट्टै अब तपाईँको श्रीमानलाई सन्चो हुनेछ। हुन्छ ज्वाइँ, तपाईँहरूको
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई यहाँसम्म आएर मेरो सानो भिडियोहरू, मेरो अवस्था बुझिदिनु भयो।
हजुर
एकदमै तपाईँले गर्दाखेरि धेरै मनकारी साथीहरूसँग यो भिडियो पुग्नेछ। धेरै धेरै धन्यवाद, thank you so much एकदम।
उहाँहरूले सहयोग गर्नुहुनेछ। र तपाईँको सम्पर्क नम्बर पनि छोटो रूपमा फेरि यसमा पनि भनिदिनुहोस् त ज्वाइँ।
ए सम्पर्क नम्बर 9866858186 हो है। यसमा
ए यो नम्बरमा स्क्रिनमा पनि राख्ने नै छु। यो नम्बरमा चाहिँ सबैजनाले कन्ट्याक्ट गरेर उहाँसँग आफ्नो बिरामीको अवस्था बुझ्न सक्नुहुन्छ। र उहाँको ठेगाना चाहिँ यो सुनछरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ, यो ठुलो गाउँ हो।
ठुलो गाउँ।
यहाँ चाहिँ हामी आज यो परिवारसँग छु र यो उहाँहरूको घर यहाँनिर छ।
यो घरमा चाहिँ उहाँहरू बस्नुहुन्छ। अनि यो घरको चाहिँ जेठो छोराको अवस्था यस्तो छ। अनि त्यस कारणले गर्दाखेरि सबैजनाले सकेको सहयोग गरिदिनु होला र उहाँको अवस्था बुझ्न चाहनुहुन्छ अथवा चाहिँ उहाँको गाउँसम्म पनि तपाईँहरू आउन चाहनुहुन्छ भने एकपटक यहाँ भिजिट गरिदिनु होला र उहाँलाई तपाईँहरूले सँगै भेटेर पनि सहयोग गर्न सक्नुहुन्छ। नरुनुहोस् बहिनी, उहाँहरू यति उ गरिराख्नु भएको छ, त्यसैले उहाँहरूको पीडा सबैजनाले बुझिदिनु होला। नरुनुहोस् बहिनी, ठिकै। सबैजनाले बाबालाई सहयोग गर्नुहुन्छ, तपाईँको श्रीमानलाई सहयोग गर्नुहुन्छ, त्यसपछि उहाँले छिटै नयाँ जीवन पाउनुहुन्छ। तपाईँहरू रुनुभयो भने उहाँको मनोबल घट्छ, उहाँ झन् ऊ हुनुहुन्छ। त्यसकारण तपाईँहरू नरुनुहोस्, मनभित्र जति पीडा भए पनि सम्हालेर उहाँ हाँस्ने कोसिस गर्नुहोस्। उहाँलाई चाहिँ केही ऊहरू हुनुहोस्, तपाईँलाई छिट्टै सन्चो हुनुहोस् भनेर उहाँको मनोबल बढाइदिने कोसिस गर्नुहोस्। नरुनुहोस् है बहिनी, तपाईँ नरुनुहोस्। तपाईँ नै रुनुभयो भने त झन् उहाँले मन सम्हाल्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि नरुनुहोस् तपाईँ। तपाईँको श्रीमानलाई छिट्टै सन्चो हुन्छ, नानीहरू सानसाना नानीहरूको बाबालाई छिट्टै सन्चो हुन्छ। हुन्छ ज्वाइँ, धन्यवाद हजुरलाई अनि बहिनीलाई पनि धन्यवाद।
ल, धन्यवाद।
अनि लास्टमा केही भन्न चाहनुहुन्छ बहिनीले?
खै भन्नु त के भन्नु छ र दाइ, म त केही पनि बोल्न पनि सक्दिनँ। आजभोलि यस्तो छ, मनकारी साथीभाइहरूले सहयोग गरिदिनु अनि उहाँलाई छिट्टै सन्चो होस्,
नयाँ जीवन पाउनेछ।
नयाँ जीवन पाउनुहुन्छ, उहाँलाई छिट्टै सन्चो हुन्छ होला भनेर मैले पनि धेरै आशा गरेको छु।
धन्यवाद हजुरहरू सबै, तपाईँहरूसँग बसेर छोटै बालाकुसारी गर्न पाइयो। र हामीले चाहिँ माथि अब म पनि आज घर जान्छु, 6-7 दिन भयो रुलबाङ खेलकुदले गर्दाखेरि माथि बस्न पाइनँ र आज म माथि गाउँ जान्छु। गाउँ गइसकेपछि तपाईँहरूको त्यो रसिदहरू माथि पठाइदिनु भएको छ अरे। अहिले चाहिँ म यो टोल समितिको अध्यक्ष पनि छु र त्यस कारणले म घर घरमा गएर साँझदेखि म आफै खटेर तपाईँहरूको लागि यो सहयोग सङ्कलन गर्नेछु र मबाट हुने सहयोग सपोर्ट पनि म गर्नेछु।
धन्यवाद झिकान, यति गर्नुभयो।
तपाईँहरूको लागि तपाईँलाई छिट्टै सन्चो होस्।
तपाईँ यति मनकारी हुनुहुन्छ, एकदमै हाम्रो दुःख व्यथा बुझिदिनु भएको छ। तपाईँलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हुन्छ ज्वाइँ, तपाईँहरू उ गर्नुहोस् र नआतिनुहोस्, तपाईँ छिट्टै सन्चो हुनेछ। बरु आफ्नो स्वास्थ्यको अलिक केयर गर्नुहोस्, ख्याल गर्नुहोस् है।
हजुर, हुन्छ,
र अहिले घरमा हुँदाखेरि त यहाँ बहिनीहरूले स्याहार सुसार गरिराख्नु भएको छ। तल गइसकेपछि पनि बाटोमा राम्रोसँग गाडीमा पनि उ गर्नुहोला। अनि तल गइसकेपछि तपाईँहरूको आफन्तहरू हुनुहुन्छ होला।
हजुर,
हामी विभिन्न कामले गर्दाखेरि त्यहाँ जान नपाए पनि तपाईँको अवस्थाहरूलाई अपडेट गरिराख्नेछु। र आज यो जुन भिडियो बनाउँदैछु, यही भिडियो जस्तै गरी तपाईँ छिट्टै सन्चो भएर फर्किनु भयो भने यही परिवारसँग दुःखको भिडियो होइन सुखको भिडियो पनि हामी यसरी नै खुसी साथ गरेर तपाईँले नयाँ जीवन पाउनुभयो भने नयाँ त्यो दिन पनि म यहीँ आएर त्यही भिडियोहरू मनकारी मान्छे, मनकारी सहयोगी मन भएका साथीभाइहरूसँग यो भिडियो पुर्याउने कोसिस गर्नेछु त्यतिखेर पनि।
हुन्छ। सुखद। म नयाँ जीवन पायो भने तपाईँकोबाट फेरि त्यही भिडियो बनाउन पाओस्, यही शुभकामना।
र त्यतिखेर अहिले जुन तपाईँको परिवारको आँखामा र तपाईँहरूको आँखामा आँसु पारिराख्नु भएको छ, यही दुःखको आँसुहरू छिट्टै त्यति बेला सुखको आँसुहरू भएर झरेको हामी देख्न पाऊँ, यही कामना गर्दै अहिलेको यो भिडियोबाट म छुटिन्छु। र सबैजना मनकारी महानुभाव, मनकारी दर्शकहरूलाई उहाँको परिवारलाई थोरै थोरै भए पनि सहयोग गरिदिनु होला भन्ने सन्देश दिँदै अहिले म छुटिन्छु। तपाईँलाई छिट्टै सन्चो होस्। हुन्छ, नमस्ते बहिनी। ल नमस्ते सबैजनालाई। देखाउन सकेन ज्वाइँको त यहाँ हेर्नु त हातहरू सबै यो डायलिसिस गर्दाखेरि होला होइन, यता पनि हो।
त पनि यता पाइप हालेछ,
ए यहाँबाट पनि पाइप, ए
पहिले यहाँ पनि हाल्यो, यही 40-50 हजार लाग्यो।
यहाँबाट फेरि काठमाडौँ गएर
काठमाडौँ गएर है डायलिसिस गर्दा।
यहाँ पुरै यहाँ पाइप छ पुरै।
यस्तो त कसैलाई नपरोस् भगवान् यार, यस्तो अवस्थाहरू छ। माथि आराम गर्नुहोस् ज्वाइँ है, आराम गर्नु, त्यहाँ झन् डुलो डुवामा हावामा ऊ होला।
हुन्छ।
दे बहिनी ज्वाइँ र लिच्यो फेरि जिनखिन के आयो है।
ल ल, हुन्छ, हुन्छ, अब जिनु के जितो र।
ल बहिनी बस्नु होला है। ल ल ल।